Hello guys, it's me Milan Neupane with Sanjit Bhattarai. आज हामी शिवपुरी डाँडोमा हिँडेको, झरना र मन्दिर छ, के के छ भनेर। लास्ट उकालो रहेछ, बसेको एकैछिन। जाउँ अब त, जाउँ। क्यामेरामा त्यतिर उकालो देखेको छैन होला। ए यता यस्तो ओह्रालो छ, मस्त हिँड्ने अब खुट्टा दुखाउँछ अरे। कहाँ आइयो कहाँ यार, बाटै छैन गाइस हामी। ल छैन दाइ यार यहाँ बाटो, यो बाटो रहेनछ दाइ। यहाँ पनि छैन, यहाँ पनि छैन बाटो यार। गाइस हामी त बाटो थाहा नभएर फर्किन लाग्यो, फेरि त्यति माथि गएर फेरि तल जानुपर्ने भयो। अब यता छ नि कसैलाई भन्छन् कि यता हो जस्तो लाग्छ। Let's see what happened होइन। गर्मी अति छ, रुगा लाग्छ, त्यस्तै छ। ल गाइज बाटो भेटियो बल्ल, यस्तो बाटो रहेछ। हामी अर्को बाटो गइदिरहेको थियौँ। अब यस्तो बाटो कहाँ पुग्छ थाहा छैन, अब फेरि फर्किन नपरोस् त्यही छ। अब बाटोको बिचमा गएर बनाउँछ। जङ्गलको बिचमा हम गाइज, यस्तो छ मौसम त राम्रो छ मस्त होइन, डेटिङ आउनु जस्तो रहेछ ठाउँ। गर्लफ्रेन्ड छैन के गर्ने, यति सिँढी चढेर आइसकेको। ठाउँ राम्रो रहेछ, कति बेला पुगिन्छ थाहा छैन, यस्तै छ, गाह्रो छ जिन्दगी। सही राम्रो फुल रहेछ यहाँ, फोटो खिच्न आएको हामी त। कहाँ आइयो कहाँ आइयो होइन दाइ। ल जाउँ, पानी त बगिरहेछ,
कुनै मुख धुनुपर्छ होला हौ त्यसमा।
छोड्नु, माथि गएर धुने हो कि।
एउटै त हो नि,
भोक लागिसक्यो लास्टै मलाई त।
मलाई पनि लाग्न थाल्यो। एउटा कोही त पाइन्छ जस्तो छैन।
यही भोक लागेर यहाँ खाना खान आएको, नास्ता खान आएको। घर हो कि होटल हो थाहा त भएन। ल त गाइस काठमाडौँको भ्यू यस्तो छ।
होटल हो नि यार।
माथि छ कि माथि होटल जस्तो थियो, सोधौँ न नास्ता खान पाइन्छ होला भनेर।
यहाँ गएर होटल हो नि।
खानुहुन्छ? नखाने हामीलाई के काम दाइ। होटलमा त आइयो कि गाइज, तर मलाई खानेकुरै भेटेन यार होइन दाइ। चिकन मोमो खाने भनेको चिकन रहेनछ, बफ मात्रै रहेछ। बफ भए पनि खाना पऱ्यो, भोक लागिरहेछ। यो काठमाडौँको सिटी गाइज।
अब त्यति खाजा खाएर आयो साथी डाइरेक्ट घर पुगिन्छ।
होइन नास्ता खानुपर्छ अहिले, मलाई त हुन्न दाइ बफ यता यार, मलाई त बमिट आउँछ हो कि।
निस्को होला नि त।
दामै बादल निस्केको छ त यता यार।
पानी पर्न आँट्यो आज हामीलाई त खोइ कहाँ कहाँ
झरना चाहिँ जानुपर्छ दाइ। त्यही अन्त गाइज भर्खरै खाना खाएर निस्केको, उता ऊ काठमाडौँ यस्तो छ।
घरमा चाहिँ
अनि हामी बौद्ध चाहिँ नजाने के भन्छन् यो स्तूपा मन्दिर गुफा, यहाँ गपार झरना जान पाउँदैन अरे। यो त अब बौद्ध जस्तै छ। ऊ त्यहाँ खाना खाएको हामीले, ऊ त्यो हो कि हो त्यो हो ऊ त्यो। अब मस्त झरना जाने हो। ल जाउँ दाइ। गाइज फाइनली हामी यो झरनामा अझै आएनौँ। यो यस्तो राम्रो छ, दामी छ ठाउँ। यहाँबाट हिँड्नुपर्छ मस्त, क्वालिटी चाहिँ अब हल्लिने होला। साउन्ड राम्रो आउने रहेछ। यहाँ त नभएको गर्लफ्रेन्डको पो याद आउँदो रहेछ यस्तो ठाउँ त।
जुत्ता त खुलुक खुलुक टिप्दिन्छ यार।
जुत्ता त गएर धुन पर्छ दाइ। दाइ तर हामी मात्रै सिङ्गल होला क्या यो उसमा पृथ्वीमा, होइन दाइ?
यहाँ त के बच्छ है दाइ अर्कै, यहाँ त के बच्छ है।
बाटो खोइ त,
बाटो खोइ, बाटो खोइ,
झर्नै पुग्दैन त यार। यहाँ छ त झर्ना त मुजी, त्यता पनि त बाटै छैन जाने
झरना त हामी त अर्को ठाउँ आइयो क्या यार।
होइन।
यो झरना त होइन,
यो झर्ना हो।
अझै माथि होला क्या दाइ। यति छिटो,
यहाँ आउन तिमी चाहिँ के लाउने त्यो बनाइराखेको
यति छिटो त आइन्न क्या दाइ झरना त। 2 घन्टा हिँड्न पर्छ भने हामी आधी घन्टा त हिँड्ने बल्ल। अब यहाँ त हिँड्नु यस्तरी चढ्नु पर्छ, भिडियो अफ गर्नुपर्छ साथी हो। गाइस यही हो झरना होइन, त्यति ठुलो त रहेनछ, अझै माथि पनि छ जान। पौडी खेल्न भनेको सानो रहेछ यार, पौडी खेल्ने ठाउँ त यति सानो छ। क्या साउन्ड आएको गाइस।
यहाँबाट त झुन्डिँदै झर्ने साथी, यहाँबाट झुन्डिँदै झर्ने।
हजुर मेन ठाउँ जाने भनेर हिँडेको गाइस, खतरा यस्तो ठाउँ छ यार।
देखि मेरो जुत्ता चिप्लेको,
तपाईँको जुत्ता चिप्लिनु रहेछ कि होइन
त्यही भएर खतरा त्यो भएर हिँड्नु
दाइ? कि यहाँ माथि राम्रो ठाउँ छ कि नै पनि यो गर्लफ्रेन्ड ल्याउने ठाउँ मात्रै हो।
के छैन। बाबा मरेको बाबा,
खतरा साउन्ड आएको होइन। माथि छ दाइ, माथि झन् ठुलो छ।
त्यहाँ देखिन्छ जस्तो लाग्यो।
दाइ
ओर्लिँदा त जुत्ता चिप्लेर हिँड्न सकिँदैन होला यार।
कता जाने दाइ? ए यता पनि हेर्न मिल्दो रहेछ नि त दाइ, अझै माथि पनि रहेछ होइन, हेर्न मिल्ने रहेछ क्या मस्तै ठाउँ।
जस्तै छ ठाउँ भनेदेखि तर डर लाग्दो रहेछ यार।
कस्तो डर लाग्दो रहेछ हो हुन पनि।
यति होला
माथि छ अझै,
आम्बो, गाह्रो रहेछ नि त साथी। तर यहाँ जाने ठाउँ रहेछ। यति हो साथी, यहाँभन्दा माथि जानु सकिँदैन म।
माथि नजाने दाइ,
जति गयो नि यही। यहाँबाट खिच न, दामी आउँछ होला तलबाट।
कहाँ खिचौँ त गाइस? फेरि एउटा झरना हेऱ्यो, राम्रो लाग्यो। अनि यसको मेन पोइन्ट कहाँ छ भनेर खोज्न हिँडेको। बाटो चाहिँ एक्सट्रिम
यो भ्याकुर भ्याकुर यतै मिल्छ जस्तो छ साथी। यहाँ आएर फेरि हिँड भनेर गाडी
बाटो चाहिँ एक्सट्रिम रहेछ होइन, रमाइलो एडभेन्चर सबै रमाइलो छ यहाँ। एकचोटि भिजिट गर्दा हुन्छ। घाम देखियो, घाम देखियो।
यतैबाट गुम्बा जाने बाटो छ भन्थ्यो है।
गुम्बा जानलाई
त्यसो यसो यसो हिँड्नु जानुपर्छ।
ए यहाँ होइन अरे, चिलाउँछ अरे यसले।
हो त किन हो?
सर्प नभेटी हुन्थ्यो त यार, अति डर लाग्छ।
त्यता हो कि यता हो साथी?
त्यता बाटो कहाँ छ र? यताबाट सजिलो बाटो छ।
यतै फर्किनु पऱ्यो भने त गाँड फर्छ यार।
यही बाटो, यो बाटो त राति हुने होइन।
यत्रो नि सकिँदैन हिँड्न राति त।
मोबाइलमा चार्ज पनि सकिने, के गर्ने, कसरी सर्भाइभ गर्ने?
सुतिन्छ यतै सुत है,
यहीँ सुत्नुपर्छ दाइ।
सम्भवै हुँदैन राति त यार, डर लागिहाल्छ नि।
राति आउँछन् होला हौ रातका परी त।
खाँदैन
होइन के मतलब ऊ के रातका परी मतलब
कता हो यो साथीले लिएर हिँडेको नि
रमाइलो भइरहेको त। मलाई ब्याग दुख्न थाल्यो यार मेरो त यार, चिसोले होला।
उता घाममा सेताउन
यहाँ चढ्नुपर्छ पहाड चढ्नु। ठाउँ त एक्सट्रिम डेन्जर रहेछ, डर लाग्दो, अति डर लाग्दो। एक्लै आउन त यहाँ त सकिन्न।
दुईजना नि डर लागिसक्यो मलाई।
हामी दुईजना केटा मान्छेलाई त डर लागिसक्यो, केटीको त हालत खराब हुन्छ यहाँ त ढुक्क। यस्तो डेन्जर जङ्गल छ।
यो बाटोबाट होइन उता पुगिन्छ जस्तो लागेन मलाई साथी, गुम्बा भएतिर
बौद्धतिर गुम्बा पुग्न त यहाँबाट होइन, यो छ नि यहाँबाट उयो खोलो तरेर यहाँबाट सिधा जाने भने बाटो छ नि त।
कहाँ तर्न सकिन्छ होला त?
यो के यो त सकिन्छ पो। अनि कहाँ गयो त दाइ त्यत्रो पानी? यो त यो मात्र त होइन होला नि, यहाँ माथि छैन होला त यार।
गयो अब त म चाहिँ हिउँ पर्न लागिसक्यो जस्तो।
बल्ल शरीर तातो त यार मेरो यार, हात पनि दुख्न थाल्यो यार मेरो चिसोले।
कहाँ जाने हो, डर लाग्दो जङ्गल आएको यार।
लास्टै डर लाग्दो कि होइन दाइ। फाइनल्ली गाइस 2-3 घन्टाको परिश्रम अनुसार बल्ल के भन्छ दाइ यो इन्ड पोइन्ट भेटियो जस्तो छ। खतरा लाग्यो है त्यहाँ त। त्यहाँबाट माथि पनि छ दाइ, अझै
यस्तो कहाँ नि यस्तो पछि लागेर हिँड्न सकिँदैन हौ।
माथि पनि छ दाइ,
त्यताबाट हेर्नु नि,
कति राम्रो छ यार। ऊ त्यहाँ छ क्या दाइ, ऊ दाइ त्यताबाट पनि आउने रहेछ नि बाटो।
योभन्दा माथि नजानु,
नजाने।
ओर्लिन हामीलाई धेरै टाइम लाग्छ क्या।
ओहो गाइस त्यहाँ त माथि दामै छ दाइ यार, माथि छ दामै छ यार।
सोच्नै पर्छ, मान्छे आउँदो रहेछ नि, हेर न।
ओहो हेर्नु त
यहाँभन्दा माथि थाहा छैन साथी,
झन् राम्रो छ दाइ।
नआउला
दाइ कराएर मसँग बस्न खान छैन यार।
तिमीबाट 2 मिनट 1 सेकेन्डको बनाऊ है, आमा भिजिसकेँ म।
ल लास्टै पानी आइरहेको गाइस,
यो झुल्क्यो जिन्दगी सबै।
यति लास्टै पिस दाइ। बाटोको हालत गाइस यस्तो छ यहाँ त,
घाम पो लाग्दो रहेछ हौ, गाउँतिर रहेन रहेछ गाउँ।
लास्ट एक्सट्रिम बाटो रहेछ कि अति बढी होइन दाइ? हो दाइ तपाईँका दुई चार भनाइहरू भन्नु थियो।
सक्दिनँ
रिसाएर दाइ यार त।
कन्ती खोज्ने हामी पनि भरे ओर्लिन त लास्टै गाह्रो हुन्छ यार।
होइन उता अर्को बाटो जाने हो क्या हामी, मोटर बाटो
अहिले मैले हरायो भने फोकट्टे
हराइन के जाउँ। माथि राम्रो छ भन्नुभयो भर्खर आएको दिए दाइ दिदीले।
के अरे त्यो दिदीहरूले हामीलाई पनि पर्खिनु भन्नु नि।
कति डराएको त दाइ तपाईँ यार, केटा मान्छे भएर पनि अति डराउने।
ए मेरो काना न जुत्ता चिप्लेर मेरो त यार, हेर न
खालि उठाइनु के ए यहाँबाट कसरी जाने हो दाइ?
जुत्ता चिप्लेर मेरो त नहुने भयो।
खैरेहरू आएको थिएँ यहाँ गए तिनजना बोल्नु न भनेको बोलेनन्, no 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 thanks भने होइन। वाटरफल जाने रे, रमाइलो छ।
म धेरै दुख्छ होला
हाम्रो त पुरा भिजेर यस्तो भइसक्यो गाइज।
तल पुगेर
ए यता मान्छे भिजे पौडी नहाले पनि। यो चाहिँ काठमाडौँ भयो गाइज। यी यस्तो छ, हामी टपमा आइयो दाइ। टाइम छ यार, उहाँ विष्णुमती हो कि के जाने, त्यहाँ जाने मन्दिर
के मन्दिर मात्रै होला टक्राएको जाने
15 मिनट गाउँ के केही आएपछि यार। ल फर्क्यौँ। गाई अब मन्दिर जानु थालेको, यहाँ पैसा चुना लगाइदियो यार। हामी यत्तिकै इलिगल तरिकाले आयो तिमीहरू भन्थ्यो यार, पैसा अहिले
लिगल भयो साथी, पैसा तिरेर टिकट छैन।
टिकट काटेर लिगल भयो अरे हामी, तर टिकट चाहिँ अहिले रिसिभ भएको छैन, तल गएर रिसिभ हुन्छ अरे। हिँड्ने नि दुई दुई सय 400। आजको पैसा गयो दाइ, अब यसरी घुम्न आउनु काठमाडौँ होइन?
यो जसले मलाई भन्दै थिएँ यसरी माथि कहाँ हो त्यो गेटै त थाहा पाएन।
तर हामी त्यतिबाट आइन्थ्यो नि दाइ, बाटो पनि थाहा हुन्थ्यो होइन, यस्तो भौतारिनु पर्थेन। यस्तो जङ्गलको बाटो यार। गाइस यहाँ त बहुत रमाइलो रहेछ यार।
डेभिड भयो जस्तो भयो। लम्मै जुत्ता त भयो।
जाम जाम दाइ, जाम न जाम। एउटा हातमा जुत्ता, एउटा हातमा कता हो दाइ? यता होइन, जुत्ता यतै राख्नु दाइ।
मन्दिर चाहिँ यही हो जस्तो लाग्यो।
गाइस मन्दिर
साथी जाउँ यार, अब रात पर्छ यार।
अब जाने दाइ,
उसै लाग परेर साथै भोलि त
भोलि रुगा लाग्छ।
पुरा भिडियो त अनि भयो आज। लम्मै जुत्ता कि लडेर
गाइस हामी त त्यस्तो ठाउँमा गएर पनि आइयो। मौसम चाहिँ यस्तो इलिगल होइन, अहिले लिगल भइयो दाइ।
हामी इलिगल हिँडिरहेको छौँ गाइस, होइन टिकट छैन।
त्यस्तो ठाउँमा टिकट आउ गरिलिने नि। हेर्नु दाइ, ए हेर्नुहोस् गाइस, यहाँ चाहिँ काठमाडौँको सिटी भयो।
काठमाडौँमा घाम लागिरहेछ, काठमाडौँदेखि अलिकति डाँडा पानी परिरहेछ।
यहाँ यस्तो रमाइलो छ ठाउँ चाहिँ, एकदम राम्रो वाइल्ड रमाइलो हुने रहेछ क्या, होइन दाइ? यहाँ अब यहाँ घुम्न आउने छन्, अब आफू हामी दुइटा त सिङ्गल पऱ्यो, कोही छैनन् घुमाउन नै। गाइस हाम्रो बल्ल कति लगातार 4 घन्टाको हिँडाइपछि बल्ल हाम्रो डेस्टिनेसन भइयो, आइयो मेन रोडमा। अब यति हो, बाई बाई गाइस। हामी बल्ल बाटोमा आइपुगेको, यति थाकियो नि आज गाइस। दाइ कस्तो भयो आजको ट्रेकिङ?
रमाइलो भयो,
यता हेरेर भन्नु न यार, उता हेरेर भनेर हुन्छ
रमाइलो भयो, रमाइलो।
हो र? ल ठिक छ गाइस, अब ट्याक्क सब्सक्राइब गर्ने, लाइक गर्ने, कमेन्ट गर्ने होइन गाइस। यो चाहिँ शिवपुरी गएको हामी, शिवपुरी हुँदै विष्णुमतीको मन्दिर पनि गएको छ। अनि हामी चाहिँ जाँदाखेरि इलिगल बाटोबाट गएको क्या, अनि इलिगल बाटोबाट गएर अनि बिचमा हामीलाई समात्यो दुईवटा मान्छेले, अनि 200-200 रुपियाँ माग्यो, अनि दियो। अनि पछि यहाँ आउँदा चाहिँ त्यो मान्छेले यत्तिकै हामीलाई पैसा मागेको रहेछ क्या, अनि त्यो मान्छे भेटिएन, अनि त्यो मान्छेले खाएछ हाम्रो पैसा, त्यही बुझ्नु पऱ्यो, मान्छे भेटिएन नि त। त्यही हो गाइज, अब यो ठाउँ रमाइलो रहेछ, अब इन्जोय गर्नुहोस् हेरेर। अनि नेक्स्ट टाइम तपाईँ आउन सक्नुहुन्छ भने चाहिँ आउनु, रमाइलो छ। यो चाहिँ काठमाडौँको सहर, फोन क्वालिटी राम्रो छैन, क्यामेरा क्वालिटी, अनि धेरै क्याप्चर गर्न सक्दैन, त्यही हो। ल bye guys, good night. Guys हामी आएको उहाँबाट, त्यो टुप्पाबाट, त्यो टुप्पाबाट आएको हामी।
हामी उता जङ्गल पनि पुग्यौँ होला नि त्यो।
हेर्नु ऊ त्यो बादलमा पनि गएको हामी, ऊ त्यो बादल हुँदै बादललाई छोएर आएको हामी।